गत वर्ष अभिनेता द्वय दयाहाङ राई र सौगात मल्लले एकसाथ अभिनय गरेको फिल्म कबड्डी 4 ब्लकबस्टर भएको थियो। यसको करिब 5 महिनापछि यही जोडीको नयाँ फिल्म दुई नम्बरी प्रदर्शनमा आयो। यो पनि सुपरहिट भयो। एउटै कलाकारको अभिनय रहेका कारण कबड्डी 4 को ऐतिहासिक सफलताको फाइदा दुई नम्बरीलाई मिलेको विश्लेषण त्यसबेला कतिपयले गरेका थिए। यस प्रकारको विश्लेषण यतिखेर फिल्म नीरफूललाई लिएर भइरहेको छ, किनभने यो फिल्मका मुख्य अभिनेता दयाहाङ राई हुन्, जसले यस वर्षको पहिलो ब्लकबस्टर फिल्म जारी दिएका छन्। जारीको रहल पहल अझैसम्म छ र यो फिल्मले दयाहाङको क्रेज झनै चुलाएको छ। यसको व्यावसायिक फाइदा नीरफूललाई केही हदसम्म हुन सक्ने विश्लेषण फिल्म क्षेत्रमा गरिएको छ। तर जारीको जस्तो हाइप नीरफूलले भने निर्माण गर्न सकेको छैन। ट्रेलरले दर्शकमा एक खालको हुटहुटी त जगाएको छ, तर त्यो पर्याप्त छैन। हिजो बुधबार काठमाडौँमा भएको प्रिमियरले राम्रो माहौल सिर्जना गर्यो। यसले केही हदसम्म फिल्मको भविष्य निर्धारण गर्नेछ, तर प्रदर्शन पछिको वर्ड अफ माउथ पनि महत्त्वपूर्ण रहनेछ। साथसाथै दयाहाङलाई नीरफूल सफल हुनुपर्ने दबाब उत्तिकै रहेको छ।